किन निड भयो त trapezoidal rule in a first place? पहिलो चिज त्यो बुझ्नु पहिला। यो यिनीहरू सबै भनेको इन्टिग्रेसनलाई सजिलो बनाउने तरिकाहरू हो। 11मा इन्टिग्रेसन पढेको स्टुडेन्टहरूलाई त पक्कै थाहा होला। Sometimes integration can be notoriously hard. हामी इन्टिग्रेसन गर्न डिफ्रेन्ट मेथड युज गर्छौँ नि, जस्तै integration by parts, trigonometric substitution, u substitution, थुप्रो वे सिक्यौँ नि हामीले होइन 11 12मा, 11मा। त्यो मेथडहरू लगाउँदा लगाउँदै पनि कहिलेकाहीँ इन्टिग्रेसन हुँदैन, यति गाह्रो भइदिन्छ कि हुनहार म्याथमेटिसियनहरूलाई पनि त्यो सल्भ गर्न लगभग असम्भवै देखिन्छ अथवा भेरी टाइम कन्ज्युमिङ, एक महिना 2 महिनै लाग्न सक्छ त्यो प्रब्लममा बसिरहन। त्यही भएर यो ट्रापिजोइडल रुलहरू चाहिँ गाह्रो खाले इन्टिग्रेसनहरू आयो यदि भने कुनै यस्तो तरिका छैन जसले चाहिँ अलिकति एकुरेट चाहिँ खासै नभए तापनि केही हदसम्म एकुरेसी मेन्टेन गरेर हामीलाई डिजायरेबल एकुरेसी मात्र मेन्टेन गरेर अलिक सजिलो गरी पत्ता लगाउने केही रुल छैन त भनेर खोज्दै जाँदा यो ट्रापिजोइडल सिम्पसन रुलहरू आएको हो। अब दिवस सर गर्ने भन्ने चिज त बुझ्यौँ हामीले। अप्ठ्यारो इन्टिग्रेसनहरूलाई सजिलो गरी गर्ने एउटा तरिका हो ट्रापिजोइडल मेथड। अब कसरी गर्ने भन्ने बारेमा जाउँ। त्योभन्दा पनि अगाडि अलिकति इन्टिग्रेसनको बेसिक कन्सेप्ट हेरौँ है त। एउटा यो कर्भ छ हो, मैले यहाँ बनाएको यो कर्भ छ यो, ठिक छ। यो कर्भ यहाँदेखि यहाँसम्म हाम्रो कन्सर्नको एरिया हो। अब यो कर्भको एरिया निकाल्नु भनेकै इन्टिग्रेसन निकाल्नु हो, एरिया अन्डर this curve भनेकै हो। अब तर हामीले इन्टिग्रेसन निकाल्न सकेनौँ, सक्दै सकेनौँ। त्यस पछाडि हामी के गर्यौँ भने एक्ज्याक्ट ननिकाले पनि कुनै हिसाबले अलिक सजिलो गरी यसको नजिकको एरिया निकाल्न सकिन्छ कि सकिँदैन भनेर खोज्दै जाँदा ल यो पुरै एरिया निकाल्न पो गाह्रो भयो त, हामी यसलाई टुक्रा टुक्रा बनाएर चाहिँ रेक्टेङ्गल बनाऊँ न, अनि त्यो सबै रेक्टेङ्गल, यो रेक्टेङ्गलको एरिया, यो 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 सबै रेक्टेङ्गलको एरिया जोड्यो भने त लगभग यसको एरिया आउँछ नि त भन्ने हाम्रो सोचाइ भयो। हाम्रो भन्दा पनि यो जसले पत्ता लगायो त्यो मान्छेको, अहिले हामी त त्यही उसले पत्ता लगाएको चिज पढिराखेको। अब तर यो गर्दाखेरि एउटा चिज घाटा लाग्यो हामीलाई, किन हामीले त रेक्टेङ्गल भनेर त यति मात्रै लियौँ, किनकि यो त स्ट्रेट हुन्छ दुइटै साइडमा भने यति एरिया त छुट्यो नि त। यहाँ मैले डिफ्रेन्ट कलर युज गर्छु है म, यति यति एरियाहरू, यति यति मैले यहाँ माथि थोप्लो लगाएको एरियाहरू देखिराखेको छ नि होइन, यो एरियाहरू छुट्यो हाम्रो। यदि हामीले यो एरिया यो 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 जम्मै रेक्टेङ्गललाई मात्रै जोड्ने हो भने यो माथिको एरिया जति छुट्ने भयो। केही हदसम्म त हामी नजिकको आन्सर पुग्यौँ। ल मानौँ हामी हाम्रो यो एक्चुअल इन्टिग्रेसनको आन्सर बी मा पनि थाहा छैन एकुरेसी। ओके, यसलाई पनि अब ओभरकम गर्नु पर्यो। यत्रो धेरै इरर भन्दा नि अझै नजिक जान सकिन्छ कि सकिँदैन भनेर खोज्दा अघि हाम्रो प्रब्लम के थियो भने यो स्ल्यान्टेड थियो हो, यहाँ म कर्भको यो स्ल्यान्टेड थियो, अनि हामीले चाहिँ स्ट्रेट लाइन युज गरिराखेको थियौँ यसरी, अनि त्यही युज गरौँ। किन? किनभने माथि यसरी कर्भ गइराखेको छ भने रेक्टेङ्गल युज गर्यो भने त यस्तो हुन्छ, तर ट्रापिजोइड युज गर्यो भने यस्तो हुन्छ, यो त इन्क्लाइन्डमै जान्छ। त्यही भएर यो इन्क्लाइन्ड नै युज गर्यो भने त हाम्रो यो अघि हामीले कन्सिडर नगरेको एरियाको रिजन त बचेर जाने भयो भनेर हामीले ट्रापिजोइड युज गऱ्यौँ। ठिक छ यहाँसम्म है।
अब ट्रापिजोइडको फर्मुला एरियाको के हुन्छ फर्मुला, त्यो सोध्न मन थियो मलाई। रेक्टेङ्गलको एरियाको फर्मुला कति हुन्छ? लेन्थ इन्टु ब्रेथ, यो त हामीलाई थाहा छँदैछ। ट्रापिजोइडल त यो हो नि फिगर होइन, यो एउटा हाइट, यो अर्को हाइट, यो त्यो यस्तो हुन्छ ट्रापिजोइडल। Let's say यही हुन्छ है, एक्सक्युज my drawing. अब यसको एरिया कति हुन्छ? यो L1 हो रे, यो त L2 हो रे, यो ग्याप चाहिँ यो बिट्विनको ग्याप बी हो भने यसको एरिया हामीले क्लास 10 बाटै पढ्दै आइराखेको तर बिर्सेको होला, L1 plus L2 divide by 2 into B हुन्छ है। यहाँ के थियो? यो लेन्थ यसको नि बराबर थियो, यसको नि बराबर थियो, लेन्थ इन्टु ब्रेथ गर्यो सकिहालेको थियो। तर यहाँ लेन्थ दुईटा डिफ्रेन्ट भएको कारणले यो लेन्थको एभरेज इन्टु ब्रेथ गर्यो भने चाहिँ यसको एरिया आउँछ। यो एभरेज गरेको होइन, फर्मुला डेराइभ गर्दै जाँदा रेक्टेङ्गल र ट्रायङ्गल छुट्याएर फर्मुला डेराइभ गर्दा आएको एक्सप्रेसन हो यो। तर सम्झिनलाई लेन्थ दुईटा डिफ्रेन्ट हाइटको छ यो, त्यही भएर चाहिँ यसलाई एभरेज गरिदियो भने हुने रहेछ भनेर सम्झिन सकिन्छ। एरिया अफ ट्रापिजोइडल के हुन्छ अरे? L1 plus L2 divide by 2 into distance between them. L1 L2 कुन मान्ने भनेर पनि एकजनाले होइन, अघिल्लो इयर धेरै सोधिन्थ्यो, किनकि यो र यो डिस्टेन्स हो कि यो र यो। L1 L2 भनेको दुईटा प्यारलल्स अनि बी भनेको डिस्टेन्स बिट्विन those प्यारलल्स है त। ल अब के गरौँ भने एउटा कर्भ लिउँ, अनिखेर ट्रापिजोइडल बनाऊँ। एउटा ट्रापिजोइड पख है त, म डिफ्रेन्ट कलर युज गर्छु। ओके, एउटा ट्रापिजोइड लियौँ यो है, अर्को लियो यो, त्यस पछाडि अर्को बनायो यो, अनि अर्को यो गर्दै हामीले यसरी ट्रापिजोइड बनाएर यो एरिया कभर गऱ्यौँ। हामीलाई चाहिएको के हो? Area under curve. किन इन्टिग्रेसन भनेको एरिया अन्डर कर्भ हो, यो कर्भ मुनिको एरिया कति छ भनेर हामीले थाहा पाउने हो। डिफ्रेन्ट ट्रापिजोइड किन बनाएको, एउटै ट्रापिजोइड किन नबनाएको हो भने एउटै ट्रापिजोइड बनाउँदा एउटा समस्या आउँछ। यस्तो छ झ्याप्पै यो यसरी ट्रापिजोइड एउटा यस्तो कर्भ छ, यसरी ट्रापिजोइड बनायो भने त यत्रो एरिया त गडबड हुने हो नि त, त्यही भएर सानो सानो ट्रापिजोइड बनाएको, जति सानो ट्रापिजोइड बनाउन सक्यो त्यति इरर कमाउँछ भनेर। ओके, अब यो एरिया यो एरिया यो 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 एरिया जोड्यो भने त हामीले यो एरिया अन्डर कर्भ आयो। A1 भनेको के हुन्छ यहाँ हेर, A1 भनेको यसको एरिया, यो सबैको हामीले ग्याप चाहिँ मेन्टेन गरेको छ एच। यो कसरी मेन्टेन गरिन्छ अहिले हिसाब गर्दा म बताउँछु है। यो एच इन्टु यो र यसको एभरेज लियो भने यो एरिया आयो हो यो ट्रापिजोइडको लागि। सिमिलरली A2 को लागि यो एच इन्टु यो इन्टु यो प्लस यसको एभरेज गर्यो भने, बुझिरहेछ नि, इन्डिपेन्डेन्टली हेर्ने क्या सबैलाई। यो केसको लागि चाहिँ ब्रेथ इन्टु हाइटको एभरेज, यो फिगरको हाइटहरू त यो हो नि त। अब यो फिगरको A1 A2 A3 A4 A5 कसरी एरिया निकाल्ने भनेर मैले बताएँ, फर्मुला माथि बताइदिएको छ नि, यो यही फर्मुला युज गरेर base into y1 plus y2 divide by 2। Okay, अब हामीलाई चाहिएको एरिया अन्डर कर्भ हो। एरिया अन्डर कर्भलाई हामीले पाँचवटा टुक्रामा टुक्राएको थियौँ, A1 A2 A3 A4 A5 भनेर। यो सबैलाई जोड्नु पर्यो। यसको A1 को के हुन्छ भनेर यहाँ निकालेको छौँ, A2 के हुन्छ यहाँ निकालेको छौँ, A3 के हुन्छ भनेर यहाँ निकालेको छ हामीले। अब यो सबै जोड्दाखेरि यो सबैबाट एच बाई 2 कमन आइरहेको छ, यहाँबाट नि एच बाई 2, यहाँबाट नि h by 2, h by 2, h by 2 सबैबाट कमन आएको छ, बाहिर निकाल्यौँ, यो 2 गइहाल्यो। यहाँबाट y naught plus y1 plus y1 plus y2। अब यो y1 र यो y1 जोडेर 2 y1, यो y2 र यो y2 जोडेर 2 y2, यो y3 र यो y3 जोडेर 2 y3, y4, y5। y5 त एक्लै छ, यसको साथी छैन नि त यता, y4 को पो यतापट्टि यो साथी थियो त हो। त्यही भएर हामीले के गर्यौँ, जोड्यौँ, सबैलाई टुक्रा टुक्रा बनायौँ, त्यो सबैलाई जोड्यौँ। अब फर्मुला यही हो हाम्रो, एकैछिन है। ओके फाइन दाइ। अब यो फर्मुला आइसके पछाडि हामीले हिसाब गर्न जान्नुपर्छ। ओके, यो फर्मुलालाई एउटा चिज एनालाइज पनि गरौँ है। याद गर्ने तरिका नि अहिले कहिले कण्ठ हुन्छ। हाम्रो के थियो, एउटा यस्तो एरिया थियो, यो के थियो, कर्भ थियो, यसलाई हामीले टुक्रा टुक्रा बनाएको थियौँ र यो सबै टुक्रालाई जोडेर एरिया निकालिदिएको थियौँ। अब त्यो त हामीले बुझ्ने कुरा भयो, तर लास्टमा युज गर्ने फर्मुला त यो हरेक खेप यो डेराइभ गरिँदैन। कसरी याद गर्ने भने सुरुको र लास्टको वाइ चाहिँ एक्लै छ, अर्थात् टूसँग जोडेको छैन, अरू सबै बिचको यो यसलाई why not भन्ने चलन छ, यसलाई वाइएन लास्टको लागि, हाम्रो लागि वाइएन यति बेला वाइ फाइभ हो। अब y1 plus y2 plus y3 को अगाडि चाहिँ सबैको अगाडि फर्स्टको र लास्टकोमा टू छैन, अरू सबैमा लास्टमा टू छ। ठिक छ, यति बुझ्यो फर्मुला याद गर्ने तरिका। फर्स्टको र लास्टको इन्डिपेन्डेन्टली आफू मात्रै वाइको भ्यालु, बिचको सबैमा टू। ओके, अब यो त भयो फर्मुला, यो भयो बुझ्ने तरिका एक। ओके, यसको लिमिटेसन कहाँ छ भनेर पनि एउटा डिस्कसन गरौँ है थोरै। यसको लिमिटेसन कति बेला चाहिँ यो प्रयोग गर्न मिल्दैन त? मम्मी एकछिन हल्ला नगरिदिनु ल। ल, यो कर्भमा यस्तो हुँदाखेरि त हामीले ट्रापिजोइड बनाउन पायो। कुन अवस्थामा चाहिँ ट्रापिजोइड बनाउन पाएन भने यो कर्भ यस्तो छ भने हेर त, ट्रापिजोइड बनाएको नि अर्थ रहँदैन क्या। अब किन रहँदैन? यहाँसम्म ठिक छ हो, यो एकदम यसरी उठेर गएको छ भने त हामी यहाँ र यहाँ दुईवटा पोइन्ट जोड्छौँ, यस्तो गर्छौँ, एरिया फेरि छुट्यो नि यहाँ धेरै एरिया, अहिलेकै प्रब्लम आउने भयो नि त। त्यही भएर प्याराबोलिक कर्भहरूको लागि ट्रापिजोइडल मेथड बेस्ट हो, तर यसरी उठेर आइदियो कर्भ भने यहाँ र यहाँ एज्युम गर्दा सानो मान्दाखेरि त ठिक छ, तर ठुलो मान्यो भने इरर आउँछ भयङ्कर। त्यही भएर क्युबिकल कर्भहरूको लागि यस्तो हुन्छ नि, जब क्युबिकल कर्भहरूको लागि अर्को मेथड पढ्छौँ, यसको ड्रब्याकलाई ओभरकम गरेर त्यही सिम्पसन मेथड हो, त्यो अर्को च्याप्टरमा। लिमिटेसन पनि बताएँ है मैले, सबै कर्भको लागि एब्सोल्युटली फिट हुँदैन। कस्तो खालको कर्भको लागि बेस्ट फिट हुन्छ? डिग्री 2 भएको रेक्टेङ्गल कस्तो खालको कर्भ, रेक्टेङ्गल अथवा चाहिँ ट्रायङ्गल कस्तो खालको कर्भको लागि बेस्ट हो एप्रोक्सिमेट गर्नलाई एरिया? डिग्री 1 भएको, अर्थात् स्ट्रेट लाइन कर्भहरू। अनि अर्को के भनेको थिएँ, डिग्री 2 भएकोलाई ट्रापिजोइडल मेथड, डिग्री 3 अर अब भएकोलाई सिम्पसन हायर हायर हुँदै जान्छ है, सिम्पसन 1/3 1/8हरू हुँदै जान्छ। लिमिटेसन सबै कर्भको लागि फिट हुन नसक्ने। अब प्रोसेस यतिसम्म हामीले के बुझ्यौँ भने एउटा एरिया हुँदो रहेछ, त्यो एरियालाई टुक्राउने रहेछ, त्यसलाई चाहिँ हामी सिम्पल ज्योमेट्रिक फिगरमा लाने रहेछ र त्यसलाई एड गर्ने रहेछ। तर यो कल एकदम आएको आए गऱ्यो, म यो कल रिसिभ गरेर आउँछु है, एक minute. Process to do problem. अहिलेसम्म हामीले बुझेको चिज भनेको टुक्रा गर्ने, एरिया जोड्ने हो भनेर, तर एक्ज्याक्ट प्रब्लम गर्नलाई अन्डरस्ट्यान्डिङले मात्र हेल्प गर्दैन, प्र्याक्टिस र प्रोसेस चाहिन्छ। अब प्रोसेस वाइज मैले ब्रेकडाउन गरेको छु है। स्टेप 1मा के गर्ने भने calculate h using given N, A and B. यो कसरी गर्ने भने एन, ए र बी क्वेसनमा गिभन हुन्छ, त्यहाँबाट यो फर्मुला युज गरेर हामीले एच निकाल्ने। एच भनेको के हो? इन्टरभल हो, सबैको लागि बराबर इन्टरभल। यो बुझ्न पनि सजिलै छ। यो ए हो, यो बी हो भने सुरुदेखि लास्टसम्मको इन्टरभललाई इक्वल एन इन्टरभलमा डिभाइड गर भनेको त हो नि। यो त्यति गाह्रो चिज केही पनि छैन बुझ्न। सामान्य डिभाइड के हो भनेको बुझेको मान्छेले यो सजिलै बुझिन्छ। यदि बुझिएन भने एच निकाल्ने formula B minus A divide by N हो। एन क्वेसनमा गिभन हुन्छ, ए भनेको लोवर लिमिट हो, बी भनेको अप्पर लिमिट हो। ठिक छ है। हामीले के निकाल्यौँ? एच निकाल्यौँ है त। यहाँ, यहाँ र यहाँको जतिवटा इन्टरभल मा गर भनेको छ त्यसको हामीले के भन्छ इन्टरभल निकाल्यौँ। अब यो इन्टरभल निकालिसके पछाडि रेस्पेक्टिभ एक्स फाइन्ड गर्ने स्टेप 2मा। जस्तै कि कहाँ छ यो इन्टरभलहरू निकालेर हामीले डिभाइड गऱ्यौँ नि यसलाई। अब यो इन्टरभल निकालेको पोइन्ट भनेको त यो त यो पोइन्टहरूको चाहिँ हामीले के गर्नु पर्यो भने यो एक्स कति हुन्छ त भनेर एक्स not जहिले पनि ए लोवर लिमिटबाट सुरु हुन्छ। अब यो एच निकालेको भनेको त एक्सबाट एच उता जाँदा अर्को पोइन्ट आउँछ हैन। त्यही भएर यो एक्स वान भनेको त ए प्लस एच, अनि यहाँबाट फेरि अर्को एच गयो भने एक्स टू आउँछ। भन्नुको अर्थ त एक्स नटमा एउटा एच दुईटा एच जोड्यो भने एक्स टू आउने रहेछ। सो एक्स टू भनेको ए प्लस टू एच। अनि यो अर्को पनि एच गयो भने x3 आउने रहेछ। त्यही भएर x3 भनेको x1, okay x2, x3 भनेको चाहिँ एउटा दुईटा तिनवटा एच जोड्यो भने, बुझिसक्यो होला तिमीहरूले भन्न खोजेको कुरा। एउटा एच जोड्यो भने हामी यहाँ पुग्छौँ, दुईटा एच जोड्यो भने यहाँ पुग्छौँ, तिनवटा एच जोड्यो भने यहाँ पुग्छौँ, एउटा दुईटा तिनवटा चारवटा जोड्यो भने यहाँ पुग्छौँ, एनवटा जोड्यो भने लास्ट एन नम्बरमा पुग्छौँ। त्यही भन्न खोजेको। सुरुमा हामीले एच निकाल्यौँ, त्यस पछाडि हामीले रेस्पेक्टिभ एक्स निकाल्यौँ, अब रेस्पेक्टिभ why निकाल्छौँ। कसरी निकाल्छौँ? हामीलाई एउटा फङ्सन त गिभन हुन्छ नि एफएक्स, क्वेसनमा फङ्सनै नदिकन त इन्टिग्रेट गर भनेकै कुरो हुँदैन, एफएक्स क्वेसनमा गिभन चिज हुन्छ। हामीलाई यो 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 पोइन्टको एक्स थाहा छ, त्यो एक्स लगेर यो फङ्सनमा हाल्यो भने त रेस्पेक्टिभ why आउँछ नि होइन। यहाँको एक्स हाल्यो भने यहाँको वाइ आउला, यहाँको एक्स हाल्यो भने यहाँको वाइ आउँछ, यहाँको एक्स हाल्दा यहाँको, सिमिलरली लाइकवाइज यहाँको एक्स हाल्यो भने यहाँको। अब अनि एक्स पनि पत्ता लगायौँ, वाइ पनि पत्ता लगाए पछाडि हामी के गर्छौँ? यो गर्छौँ, यो फर्मुलामा हामी हाल्छौँ, आन्सर आयो। यहाँ मैले इक्वल्स टु नलेखेर अलमोस्ट इक्वल्स टु मात्र लेख्नुको कारण के हो? एप्रोक्सिमेसन मेथड हो नि त, एक्ज्याक्टली आउँदैन। एक्ज्याक्टली आयो भने त के हुन्छ? इन्टिग्रेटै गरेर जे निकाल्छौँ नि हामीले त्यो हो नि त एक्ज्याक्टली निक्लेको त। अब एउटा क्वेसन हेरौँ। अहिलेसम्म I hope त्यति गाह्रो भएको छैन होला। अहिलेसम्म कति बुझ्न जरुरी छ भने मैले धेरै चिज भने, यो सबै चिज बुझ्न सक्यो भने त बेस्ट केस सिनारियो, तर पनि मस्ट अन्डरस्ट्यान्ड चाहिँ के हो भने क्वेसन यो यहाँ क्वेसनबाटै भन्दैछौँ। क्वेसन यो प्रकारले दिएको हुन्छ, युजिङ ट्रेपिजोइडल रुल इभ्यालुएट यो एन दिएको छ, यो ए हो, यो बी हो, यतिसम्म हामी क्लियर छौँ। अब के गर्छौँ हामी? यो एन ए र बी युज गरेर एच पत्ता लगाउँछौँ, यो एच पत्ता युज गरेर एक्स पत्ता लगाउँछौँ, यो एक्स पत्ता लगाएको युज गरेर हामी वाइ पत्ता लगाउँछौँ र यो वाइवाला त हामीसँग फर्मुला छँदैछ। फर्मुला कसरी याद गर्ने? सुरुको र लास्टकोमा 2 हुँदैन, अरू जम्मैमा 2 हुन्छ। 2 यहाँ मैले कमन तानिदिएको छ, त्यही भएर बाहिर कमन तानेको भएर भनेको सबैमा 2 छ भनेको। यो n minus 1 भनेको लास्टभन्दा एउटा अगाडिसम्म चाहिँ 2 छ है भनेको हो। ओके, ल यो क्वेसन सुरु गरौँ। गिभन ए छ, बी छ, एन छ। एच निकाल्ने भनेको के हो? B minus A divide by N. यो गर्दा हाम्रो एच आयो 0.5। यहाँसम्म क्लियर छौँ? यो, यो र यो बाट। अब हामी अनि एक्स निकाल्छौँ। एक्स कतिवटा निकालिन्छ भने जहिले पनि एक्स नटबाट सुरु गर्नुपर्छ, यो गर्नैपर्छ भन्ने जरुरी होइन, एउटा नोटेसन हो, तर जेनरल चलन सुरुको एक्सलाई एक्स not भन्ने छ, एक्स वान भन्ने चलन छैन। किन यो चलन भएको पनि म भनिदिन्छु। एन टू हुँदाखेरि लास्ट एन टूमै गएर होस् भन्ने हाम्रो रहर हुन्छ नि त, त्यही भएर एन एक्स नटबाट सुरु गऱ्यो भने चाहिँ एक्स कतिसम्म जाने भन्दा टूसम्म जाने भन्ने हो। त्यही भएर 1 point divide a line into 2 half हो नि त, 3 point divide the line into 4 parts, not 3। त्यही भएको कारणले 2 points divide a line into 3 parts। त्यही भएर हामी एक्स नटबाट सुरु गऱ्यौँ भने मात्रै एक्स वान एक्स टूमा गएर एन्ड हुन पाउँछौँ। एक्स वानबाट सुरु गऱ्यौँ भने त एक्स थ्रीसम्म पुग्छौँ, तर एक्स थ्रीसम्म पुग्यो एन त टू मात्रै दिएको थियो भन्ने कन्फ्युजन हुन्छ भनेर के गरेको, एक्स नटबाट सुरु गरेको हामीले। ल हामी एक्स not भनेको के हुन्छ भनेको छ, लोवर लिमिट। लोवर लिमिट के छ? ए जिरो। एक्स वान के हुन्छ? लोवर लिमिट ए यो सुरुको प्लस एच, एच हाम्रो 0.5 आएको थियो, त्यही भएर आन्सर आयो यो 0.5। एक्स टू के हुन्छ? सुरुको लोवर लिमिट प्लस 2 हो नि त, त्यही भएर 2 टाइम्स 0.5 आन्सर आयो 1। हामीलाई 2 सम्म मात्रै जानु भनेको छ क्वेसनले, हो, त्यही भएर हामी यहीँ रोक्यौँ। अब हामी कतिवटा स्टेप सक्यौँ? फाइन्ड एच फर्स्ट स्टेप सकियो, फाइन्ड एक्स सेकेन्ड स्टेप पनि सकियो। अब फाइन्ड why. Why कसरी पत्ता लाग्छ भने यो गिभन फङ्सन के छ पहिला त्यो हेरौँ, कहाँ छ गिभन फङ्सन? यो हो 1 divide by 1 plus x square हो।
यदि गिभन फङ्सन त्यो हो भने हामीले एक्स निकालेको एक्सहरू त 0, 0.5 र 1 हो। गिभन फङ्सन यो हो। यो फङ्सनमा हामीले पत्ता लगाएको एक्स हाल्यो भने त वाइ आउँछ। ए, एक्समा 0 हाल्दा के आयो यहाँ? 1 divide by 1 plus 0 भनेको 1 आयो। 0.5 हाल्दा 0.8 आयो। यहाँ 0.5 हाल्दा, 1 हाल्दा 0.5 आयो। भनेपछि हामीले रेस्पेक्टिभ why पनि पत्ता लगायौँ। यो एक्स not हो भने यो why not हो। यो यहाँ दुईवटा एक्स not भएछ है। यो एक्स वान हो, यो एक्स टू हो। Okay, x naught, y naught, x one, y one, x two, y two. अब हामीसँग त वाइको सबै रिलेसन छ, आयो नि त, होइन? के अरे, फर्मुला छ नि त। अनि हाम्रो वाइको पनि सबै भ्यालु आयो। यदि त्यो हो भने त अब त फर्मुलामा हाल्न पायो हामीले। यही पत्ता लगा भनेको थियो हो। Is equals to लेखेको छु, अलमोस्ट इक्वल्स टु, किन एप्रोक्सिमेसन मेथड हो। Is almost equals to यो फर्मुला एच बाई टू, सुरुको, लास्टको र बिचकोमा चाहिँ बिचको एउटा मात्रै भयो। बिचको दुई तिनवटा भइदिएको थियो भने हामी के गर्थ्यौँ यहाँ? 2 by 1, 2 by 3 गर्थ्यौँ। सुरुको र लास्टकोमा टू छैन, बिचकोमा टू छ, फाइन। हामीलाई why not पनि पत्ता लगाएको छ, why one पनि छ, why two पनि छ। त्यो फर्मुलामा लगाइदियौँ हामीले र आन्सर आयो यति। यो चिज क्लियर भयो? क्लियर भयो कि भएन? म एकचोटि हो, मैले टेक्स्टहरू हेरेँ थोरै। क्यालकुलेटर युज गर्ने, क्यालकुलेटरै युज गर्ने हो सिधै। यो फङ्सनल भ्यालु पत्ता लगाउनको लागि क्यालकुलेटरै युज गर्ने। कुन ग्राफ लाइन के अरे? ओके, क्लियर भयो होइन? ओके, क्रिस्टल क्लियर भन्दैछ। I'm happy to see these comments है त। ओके, अर्को पनि, अर्को एउटा हिसाब गरौँ, मोर क्लियर हुन्छ है त। ल, यो मिनिमाइज गरेँ मैले च्याट, किनकि एउटा क्वेसन गरिसके पछाडि त यसो के भन्दै रहेछ, एउटै बुझेको छैन भने त अर्को क्वेसनमा जानुको औचित्य रहेन नि त। त्यही भनेर मैले च्याट हेरेको। बुझ्यो होला, सामान्य भाषामै बुझाउन खोजेको छ मैले। सबै चिज सामान्य भाषामा बुझाउन त सकिँदैन, तर जुन चिज बुझाउन सकिन्छ त्यो म प्रष्ट बुझाइदिन्छु है त। जस्तै इन्टिग्रेसन बाई पार्ट्स के सामान्य भाषामा बुझाउने फर्मुलै हुन्छ, त्यही फर्मुला ढ्याक्कै ढ्याक हाल्ने हो नि, होइन? कुनै कुनै चिज त्यस्तो हुन्छ, कुनै कुनै चिज राम्रो अन्डरस्ट्यान्डिङ आउन सक्ने टाइपको हुन्छ। यो राम्रो अन्डरस्ट्यान्डिङ आउन सक्ने टाइपकै क्वेसन हो यो। अब अर्को क्वेसन नि हेरौँ, मोर क्लियर होला। इभ्यालुएट यो एन्ड अल्सो फाइन्ड इरर, एउटा एक्स्ट्रा पार्ट जोडेको यो छ यसमा चाहिँ। ए, नेक्स्ट थिङ, मैले स्टेप 1, स्टेप 2, स्टेप 3 भनेर लेखेको थिएँ नि माथि, त्यो बुझाउनलाई लेखेको है, तिमीहरूले लेख्न जरुरी पर्दैन, सिधै हिसाब गर्दा हुन्छ। स्टेप 1, 2, 3 भनेर त त्यो माइन्ड इमेज बनाउने हो, तर हिसाब गर्दाखेरि स्टेप 1, 2, 3 भनिराख्न जरुरी पर्दैन। ओके, यो क्वेसन हेरौँ। हामीलाई गिभन फङ्सन के हो? 1 divide by 1 plus x हो। एच पत्ता लगाउनु पर्यो, b minus a divide by n। B भनेको के हो? अप्पर लिमिट, ए भनेको लोवर लिमिट, एन भनेको गिभन छ 4। यहाँबाट एचको भ्यालु आयो 0.25। अब हामी फर्स्ट स्टेप सकियो फाइन्ड एचवाला। अब find respective x। Respective x कसरी पत्ता लाग्छ? सुरुको एक्स भनेको लोवर लिमिट जे हो त्यही हो, त्यस पछाडिको एक्स वान भनेको लोवर लिमिट प्लस एच हो। यो भयो x naught, x one, x two लेखिनँ मैले। ओके, एक्स टू भनेको के हुन्छ? यो प्लस टू इन्टु एच हुन्छ भनेको 0.5 भयो। एक्स टू भनेको यहाँ लेखेको रहने रहेछ, 0.5 भयो। कसरी 0.5 भयो? 0 plus two into h गरेर। एच के छ? 0.25, 0.25, 25को 2 50, अगाडि जेरो थप्दा 0.5। यति बुझ्यो है। फाइन्डिङ एक्सको कन्सेप्ट पनि बुझ्यो, फाइन्डिङ एच त बुझिहाल्यो। अब फाइन्डिङ why, यो finding h, finding x, finding y। Y कसरी पत्ता लगाउने? पत्ता लगाएको रेस्पेक्टिभ एक्स गिभन फङ्सनमा लगेर हाल्यो भने के आउँछ? टक्क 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 वाइ आउँछ, रेस्पेक्टिभ why आउँछ। एक्स not 0 थियो, यो जिरो लगेर यहाँ हाल्यौँ हामीले, 1 divide by 1 plus 0 गर्दाखेरि वान आयो।
X1 0.25 थियो, y1 के हुन्छ त पत्ता लगाउनलाई यो x लगेर यहाँ हाल्यौँ, 1 divide by 1 plus 0.25 गर्दा 0.8 आयो। Similarly x y2 y3 y4 आयो। यो बुझ्यो है? रेस्पेक्टिभ एक्स गिभन फङ्सनमा लगेर हालेपछि रेस्पेक्टिभ y आउँछ। अब त सबै y भयो हामीसँग, y naught, y1, y2, y3, y4। Formula use गरिदिउँ। यो is almost equals to h by 2 y naught भनेको सुरुको, लास्टको भनेको त y4 छ, लास्टकोमा पनि 2 छैन। यसरी लेख्नु यो फर्मुला चाहिँ जाँचमा। यहाँ हामीले कति स्टेपसम्म वाइ के अरे एक्स वाइ निकालेको छ भनेर हेर्ने पहिला, 1 2 3 4 5वटा होइन। जहिले पनि y4 छ भने 5वटा स्टेप हुन्छ क्या, के अरे एन। यहाँ एन 4 देख्ने बित्तिकै तिमीले ए 5वटा, यो चाहिँ 5वटा स्टेपसम्म जान्छ भनेर बुझिहाल्नु। 1 2 3 4 5वटा। किन? किनकि 4 points divides a line segment into 5 parts। यस्तो भनेको एउटा दुईटा तिनवटा चारवटा पोइन्ट भयो भने लाइन सेगमेन्ट चाहिँ कतिवटा भयो त? एउटा दुईटा तिनवटा चारवटा पाँचवटा पोइन्ट, चारवटा लाइन सेगमेन्ट पाँचवटा, बुझ्यो है? अब ओके, यहीँ राखिराखौँ। फर्मुला यो छ। ए फर्मुला कसरी लेख्ने भने यहाँ कतिवटासम्म छ? y4सम्म छ नि होइन। एन 4 छ भने सिधै h by 2 y naught y1 plus y2 plus y3 plus y4 लेखिदिइहाल्ने 4सम्म हुँदाखेरि। अनि सुरुको र लास्टकोलाई चाहिँ छोडिदिने, अरू सबैको अगाडि 2 हालिदिने। फर्मुला यसरी लेख्न नै सकियो, ठिक छ है। अब यहाँको why not यो हो, y1 यो हो, y2 यो हो, y3 यो हो। यहाँ वाइ नटको ठाउँमा रिप्लेस गर, y1 y2 y3 y4को ठाउँमा रिप्लेस गरौँ। यहाँबाट चाहिँ एकदम फोहोर देखिन्छ भनेर मैले रिप्लेस नगरेको, जाँचमा रिप्लेस गर्नु नै पर्छ। यो y1को भ्यालु यहाँ मात्र लेखेर हुँदैन, यहाँ पनि लेख्नुपर्छ। त्यो लेख्यो भने यो के हुन्छ अब? एप्रोक्सिमेट आन्सर हुन्छ यो क्यालकुलेटरमा हाने पछाडि, ठिक छ है। यहाँसम्म यो एक्ज्याक्ट हो होइन, एप्रोक्सिमेट हो। कसरी निकालेको? त्यो कर्भलाई चाहिँ हामीले सबैलाई यो सानो सानो ट्रेपिजोइड हो है भनेर सानो सानो टुक्रा बनायौँ, त्यो टुक्रालाई सबैको एरिया निकाल्यौँ, त्यो सबैको एरिया जोड्यौँ। तर एक्चुअल आन्सर त यो होइन। एक्चुअल आन्सर त हामीले 10-11 क्लासमा गरेको इन्टिग्रेसन थियो नि, 1 by x equals to log एक्सवाला formula, x square equals to के हुन्छ यसको integration x cube by 3 हो, यस्तो थियो नि। हो यो मेथड। अनि यसको चाहिँ अप्पर लिमिट र लोवर लिमिट राखेर हालेर माइनस गर्दाखेरि जे आउँछ त्यो नै एक्चुअल आन्सर हो। एक्चुअल आन्सर पनि निकाल्नु। किन एक्चुअल आन्सर यसमा निकाल्नु पर्यो? किनकि इरर निकाल भनेको छ। इरर भनेको के हो? Actual minus observe. Integrate यो यसको भनेको त 1 बाई एक्सको फर्मेटमा छ भनेको त यो लग एक्समा गयो, लग एक्स 0 1। अब यो 0 र 1मा गयो भने पछाडि त upper limit minus lower limit गर्नु पर्यो। अप्पर लिमिट के छ हाम्रो? 1, यहाँ लगेर 1 हाल्दा 2 आयो। लोवर लिमिट 0 छ, यहाँ लगेर 0 हाल्दा के आयो? 1 आयो। Log 2 minus log 1, log 1 भनेको त 0 भइहाल्यो। यो आयो आन्सर। हामीले माथि ट्रेपिजोइडल मेथडबाट निकालेको आन्सर यो हो, तर एक्चुअल इन्टिग्रेसनको प्रिन्सिपल्सबाट निकालेको आन्सर यो हो। यो दुइटाको डिफरेन्स जे आउँछ त्यही इरर हो होइन। हुनु पर्थ्यो 5, आयो 4 मात्रै भने इरर कति हो? 1। पोजिटिभ नेगेटिभ इरर पछि सिकाउँला मैले। यसमा करेक्सन के हुनुपर्छ? आयो 4 भने त करेक्सन पोजिटिभ हुनुपर्छ। करेक्सन र इरर जहिले अपोजिट नेचरको हुन्छ भने इरर नेगेटिभ आयो। इरर भनेको यहाँ पोजिटिभ नेगेटिभ इररमा नजाऊ, मोडुलस निकाल्देऊ ठ्याक्कै इररको, किनकि एरिया हो नि त, एरिया त नेगेटिभ भन्ने कुरै भएन भनेर यहाँ त्यो पोजिटिभ नेगेटिभ इररको कन्सेप्ट यहाँ नचाहिने रहेछ। त्यही भएर एक्चुअल माइनस अब्टेन्ड गऱ्यो भने आन्सर आयो यति। यो चाहिँ के हो? इररको आन्सर हो नि, एरियाको आन्सर होइन है। खास आउनुपर्ने एरिया थियो यति, इरर आयो यति। ओके, ल म एकचोटि च्याट हेर्छु है त।